नहुने, हामी ड्राइभर तपाईँको के चालक चाहिँ तपाईँको यहाँ गरी खान नपाउने? म यो क्वेसन गर्न चाहन्छु। हाम्रो जुन तपाईँको यहाँ प्रशासनदेखि लिएर तपाईँ जति पनि हाम्रो अहिले माथि प्रदेशमा बसेको सबै जति पनि न्यायमा बस्नुभएको तपाईँको सबै अग्रजहरूलाई हामीले तपाईँको त्यस्तो नराम्रो के चाहिँ तपाईँको बोलेको थियो र हाम्रो जुन मजदुर हिजो पक्राउ गरेको हो त्यो हामी तपाईँको स्पष्ट हुन चाहन्छौँ। अहिले हामी तपाईँको त्यहाँ गएर बुझ्न जाँदा पनि हामीलाई भित्र जान दिइरहेको अवस्था छैन। अब अदालतले तपाईँको के कारणले लगिएको छ र उहाँले के गल्ती गरेको छ तपाईँको मलाई लाग्छ तपाईँ त्यति साह्रो गल्ती जस्तो लाग्दैन। उहाँको दुई चार शब्द बोल्दैमा उहाँलाई हतकडी लगाएर तपाईँ अदालतै पठाउनु पर्ने चाहिँ मलाई लागेको छैन। एकदम तपाईँको हाम्रो सबै जति पनि 11वटा सङ्गठनका तपाईँको मजदुर साथीहरू एकदम दुखी छ। त्यो मात्र नभएर भोलि हाम्रो जुन मजदुर तपाईँको भोलि छिटोभन्दा चाँडोभन्दा चाँडो तपाईँको ननिस्के के अरे रिहा नभए हाम्रो आन्दोलन तपाईँको योभन्दा भयावह हुने जुन तपाईँको हामीले घोषणा गरेका छौँ। आज मात्रै तपाईँ यो त हामीले सुरुवात मात्रै गरेको हो, किनकि जुन हाम्रो यो मजदुर तपाईँको एक भएर तपाईँको हामी लागि पर्नुपर्छ भनेर तपाईँको जुन अहिले हाम्रो र्याली आएको थियो त्यो र्यालीले तपाईँको भान्चोक थाम्ला जस्तो हामीलाई लागेन। आज हामीले त्यही पनि आफूले तपाईँको सकेसम्मको तपाईँको जुन हामीले व्यवस्थापन पनि गरिएका छौँ। आज तपाईँले जाम गर्ने कुरो नि त्यो जस गरिएन। अब यो हाम्रो जुन भनाइ तपाईँको सुनाइ तपाईँको नभए हामी योभन्दा घोर अझै तपाईँको ठुलो आन्दोलन गर्न हामी मजदुर साथीहरू सबै तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
र आज धरानमा यस्तो यस्तो चाहिँ कुरा उठिरहेको छ, जुन सञ्जिता धमलालाई भन्ने जुन चाहिँ कथित व्यक्ति एउटा पात्र कसैले परिचालित गरेर उहाँलाई चाहिँ नगरपालिकासम्म पुर्याउने काम भएको छ र नगरपालिकासम्म नपुर्याए पनि उहाँको फेरि तेस्रो दिन फरक किसिमको उहाँको चाहिँ योजनाबद्ध एउटा चाहिँ अभिव्यक्ति आएको छ। र त्यसै गरेर तेस्रो दिन चाहिँ तेस्रो पटक चाहिँ उहाँको चाहिँ बीपी जस्तो सम्बन्धित क्षेत्रमा चाहिँ सञ्जिता धमला चाहिँ त्यहाँभित्र छ भनेर त्यहाँका केही धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई चाहिँ सूचना गरेर आक्रोशको रूपमा चाहिँ उहाँहरूले गल्ती गरोस् भनेर त्यस्ता खाले खेल खेल्नेहरू यहाँ धरानमा भएको छ। यो हामीले प्रष्ट बुझेका छौँ। हो चाहिँ बीपी चाहिँ क्याम्प चाहिँ सम्बन्धित चाहिँ स्थल हो, तर त्यहाँ यो घटना मात्रै होइन, योभन्दा अगाडिको घटनामा हामी प्रत्यक्ष रूपमा धरानका सम्बन्धित हामी व्यक्तित्व भएकोले गर्दाखेरि त्यो जोडेकोले गर्दाखेरि त्यहाँ हरेक घटनाहरू घटिएको छ। कुनै घटनाहरूको त्यो यो जुन सञ्जिता धमला भन्दा पनि त्योभन्दा ठुलो घटनाहरू घटेको छ। त्यो घटनाहरू चाहिँ पल्टाएर हेर्नुहुन्छ भने त्यो इलाका कार्यालयमा, प्रशासन कार्यालयमा चाहिँ बीबी क्याम्पभित्र हेर्नुहुन्छ भने त्यो घटनाहरू चाहिँ कसरी मिलाइएको छ र के गरिएको छ भनेर त्यो प्रष्ट छ। त्यसैले आज चाहिँ यो योजनाबद्ध ढङ्ग बनाएर, योजनाबद्ध एउटा स्रो बनाएर चाहिँ सञ्जिता धमलामाथि चाहिँ सम्बन्धित स्थानमा चाहिँ हातपात गरियो भनेर हाम्रो मान्छेलाई तत्कालीन धरानको इलाकाले नराखी उहाँलाई चाहिँ जिल्ला लाने काम गरिएको छ। हो, यो मानेमा हाम्रो उहाँहरूमाथिमा शङ्का हो, यो राज्यमाथि शङ्का हो, यो प्रहरीमाथि शङ्का हो। त्यसैले म यति भन्दै हाम्रो यो विरोध सभालाई सम्बोधन गरिदिनका लागि पहिचानवादी मोर्चाका नेता जेन्टल लाहोटीज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ शिवाङ राईज्यू आजको कार्यक्रम प्रस्तोता। यो विरोध सभालाई सफल पार्नको लागि पाल्नुहुने विभिन्न घटकका साथीहरू, आज त विशेष गरेर मजदुर साथीहरूको ठुलो हामीले र्याली देख्यौँ र मजदुर साथीहरू, नागरिक स्वतन्त्र समाजबाट आउनुहुने पाल्नुहुने साथीहरू र विभिन्न दलबाट पाल्नुहुने साथीहरू र विभिन्न वाडाबाट र यो हाम्रो कुराहरूलाई सुन्नको लागि र सम्प्रेषण गर्नको लागि पाल्नुहुने पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट र सिङ्गो धराने जनताको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। जय पहिचान, जय धरान। हामी सबैलाई थाहै छ, 22 असार 22 गतेदेखि निरन्तर धरान अशान्त छ। घटना 19 र 21 को हो र 22 गतेदेखि यो धरानको यो चोकमा निरन्तर कोण सभाहरू हुँदै आएको छ। त्यो कोण सभा के हो त भन्दाखेरि जो विषयवस्तु अलिकति उक्काउँ, 19 र 21 गतेको जो घटनाले धरान ततायो त्यसलाई चाहिँ समाधान गर्नको लागि राज्य जिम्मेवार हुनुपर्थ्यो। सुनसरीको हकमा जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ भन्छौँ, उहाँ जिम्मेवार हुनुपर्थ्यो। 22 गते नै यहाँको मेयरले पनि सिडिओ इलाका र गृह मन्त्रालयमा निवेदन दिनुभएको छ। आज त्यसको छानबिन भएको छ, त्यसको दर्ता भएको छैन, त्यसको छानबिन भएको छैन। आज इलाकामा धराने दिदी बहिनीहरूले निवेदन चढाएका छन्, त्यसको छानबिन भएको छैन। तर आज एकपक्षीय रूपमा जो निवेदनमा कारवाही गरियोस् भनेर चाहिँ त्यहाँ राखिएको छ, त्यसलाई चाहिँ कारवाही गरिएको छैन। तर जो निवेदक छ उनीहरूलाई चाहिँ आज थुन्ने काम गरिएको छ। अस्तिको दिन मात्र 5 जना जो मुना राई र सहितको टिम 5 जना लिएर गयो भने हिजो मात्र हाम्रो मजदुर योद्धा पूर्ण राई लगायत हाम्रो सिर्जना लिम्बू बेघालाई पक्रिने काम गर्यो, जहाँ चाहिँ चिया पसलहरूमा पक्रिने काम हुँदैछ। आज बैठक बस्दै गर्दा, आज चिया खाँदै गर्दा त्यहाँ चाहिँ गिरफ्तारी दिनको लागि पुलिस प्रशासनहरू खटाउने काम राज्यले गरिरहेको छ। यो राज्य आतंक कसको लागि हो? यो राज्य कसको हो? यो राज्य हाम्रो हो कि होइन? यो सत्ता, यो सरकार हाम्रो हो कि होइन? म प्रश्न गर्न चाहन्छु। यदि यो सिडिओ असक्षम हो भने राजीनामा दिएर बस्दा हुन्छ। जनताको नुन खाएर, जनताकोले तिरेको करले जागिर खाएर आज यो सुनसरीलाई शान्ति सुरक्षा दिन सक्दैन भने त्यस्तो सिडिओ हामीले चाहिएको छैन मित्रहरू। अनि यहाँ चाहिँ जो कि हामी सबैको सिडिओ हो कि कुनै एक पक्षको मात्र सिडिओ हो? यो राज्य हाम्रो सबैको हो कि कुनै एउटा व्यक्तिको मात्र यो सरकार र यो राज्य हो? मित्रहरू, म प्रश्न गर्न चाहन्छु। होइन भने हाम्रो सबै जनताको यो सत्ता र सरकार हो, यो राज्य सबैको हो भने यहाँ स्वतन्त्र रूपमा छानबिन हुनु पर्थ्यो कि पर्दैन? एकपक्षीय रूपमा त्यसरी चाहिँ एउटा टिमलाई चाहिँ थुन्ने अनि अर्कोलाई चाहिँ पुरै संरक्षण दिएर चाहिँ राख्ने यो गलत छ साथीहरू। यसको विरुद्धमा आज हामीले यहाँ कोण सभा गर्दैछौँ, विरोध र्याली गर्दैछौँ। आज सयौं हाम्रो मजदुर साथीहरूले यहाँ अहिले टेम्पो र्याली गर्नुभयो, देख्यौँ हामीले। म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जबसम्म यो मुद्दा रोकिँदैन तबसम्म आन्दोलन निरन्तर रहन्छ। हामी फेरि पनि भन्न चाहन्छौँ, हामी धरानलाई शान्ति क्षेत्र बनाउन चाहन्छौँ, तर यहाँ कसैको इसारामा, कसैको भकाइमा, कसैले उफार्यो भन्दैमा आज यहाँ धरानलाई अशान्त बनाउन खोजिँदैछ। केही दलको साथीहरूको इसारामा केही दलले चाहिँ प्रशासन चलाइरहेको हामी देखिरहेका छौँ, एकपक्षीय रूपमा चलाइराखेको हामी देख्छौँ। त्यस्तो सरकार, त्यस्तो राज्य हामीले चाहेको होइन। हामीले चाहेको सबैलाई सम्मान गर्ने, सबैको हक हितको निमित्त सबैले संरक्षण दिने खालको हामीले राज्य र प्रशासन चाहेको हो। आज यहाँ मजदुरले गाली गरिएको छ, श्रमजीवीहरूले गाली गरिएको छ, पहाडबाट आउनेहरूलाई चाहिँ यौन काण्ड के अरे यौनकर्मी भएर चाहिँ जीविकोपार्जन बनेर चाहिँ गाली गरिएको छ। आज यहाँ चाहिँ जनप्रतिनिधिहरूले चाहिँ पुरै घुस खाएर मात्र चाहिँ सिफारिस गर्छन् भनेर बोलिएको छ। यहाँ खुलम खुल्ला चाहिँ लागु पदार्थ औषधि बेचबिखन हुन्छ भनेर चाहिँ बोलिएको छ। त्यसको छानबिन गर भन्ने हो हामीले। म धमला बहिनीले भन्न चाहन्छु, तपाईँसँग प्रमाण छ भने आउनुहोस्, यही मिडियाको अगाडि कुरा गरौँ, आउनुहोस्, तपाईँसँग प्रमाण छ भने हामी तपाईँलाई साथ दिन्छौँ। को को हो घुस खाएर यहाँ के अरे सिफारिस दिने? हामी चुनौतीका साथ म भन्न चाहन्छु, हामी जाउँ, उहाँहरूलाई यो राज्यले कारवाही गर्न सक्दैन भने हामी जनताले कारवाही गरौँ। यहाँ कहाँ खुल्लम खुल्ला कहाँ लागु औषध यहाँ बिक्री भइरहेको छ भने भन्नुहोस्, हामी तिनीहरूलाई कारवाही गर्न, हामी यो प्रशासनले सक्दैन भने हामीले कारवाही गर्न तयार छौँ मित्रहरू। अनि जताभावी बोल्ने तर यहाँ चाहिँ केही के अरे प्रमाण दिन नसक्ने अनि लुकेर बस्ने अनि फेरि उसैलाई चाहिँ राज्यले अनि प्रशासनले संरक्षण दिने, यो हामी मान्न सक्दैनौँ मित्रहरू। त्यसले गर्दाखेरि धेरै साथीहरू आज दलका साथीहरू हुनुहुन्छ, उहाँहरू बोल्नु नै हुनेछ। म के मात्र भन्न चाहन्छु भने छिटोभन्दा छिटो राज्यले यो समस्यालाई समाधान गरिनु पर्दछ। यदि यो राज्यले समाधान गरेन भने अब यो धरानमा अहिले सयौंको रूपमा चाहिँ हामी यो के अरे यो कोणसभामा उपस्थित छौँ। यही स्थिति रह्यो भने हजारौंको उपस्थितिमा धरानमा फेरि पनि आन्दोलन जारी रहनेछ। त्यो आन्दोलनले फेरि पनि प्रशासनका को को हुनुहुन्छ यहाँ प्रमुखहरू, सिडिओ हुन्छ या डिएसपी हुन्छ या एसपी हुन्छ, यहाँ चाहिँ फेरि धरानमा समाइन्छ, डाइरेक्ट यिनीहरूमा पुर्याइन्छ। यो के भइरहेको छ? एसपी साहबलाई म भन्न चाहन्छु र सिडिओ साहबलाई पनि चुनौती दिन चाहन्छु, यो सुनसरीलाई, यो धरानलाई शान्तिपूर्ण रूपमा रहेको हेर्न चाहनुहुन्छ कि या यहाँ चाहिँ लडाइँ भइरहेको, अशान्ति मचिरहेको तपाईँ हेर्न चाहनुहुन्छ? यदि शान्ति बनाउनको लागि तपाईँ यहाँ आउनुभएको हो भने दुईटै पक्षले राखेर छलफल गर्ने वातावरण बनाओस्। किन एक पक्षलाई चाहिँ तपाईँ थुन्नुहुन्न, अर्को पक्षलाई चाहिँ गिरफ्तार दिने काम गर्दै हुनुहुन्छ? आज धेरैको नाम लिस्ट अरे आज खोजी भइरहेको छ। यो किन भइरहेको छ? यो समस्या कसले निम्ति आयो? 22 गते नै तपाईँले निवेदन दिँदाखेरि तपाईँले के हेर्दै बस्नुभयो? जुन तपाईँहरूकै कारणले समस्या आएको होइन, यो प्रशासन कारणले समस्या आएको होइन। आज 4 गते भइसकेको छ। यो समयसम्म तपाईँले राखेर छानबिन गरेर कानुनीको दायरामा ल्याउनु भएको यो भए यो समस्या आउने थिएन। जुन कारणले आज के अरे गोपा क्याम्डेको जुन घटना हामीले सुन्यौँ, भोलि त्यो घटनाहरू चाहिँ विश्वकै वार्ड वार्ड टोल टोलमा घट्दै गयो भने के गर्न सक्नुहुन्छ तपाईँले? कतिजनाले थुन्न सक्नुहुन्छ भन्नुहोस् त? त्यसले गर्दाखेरि यो समस्याले समाधान गर्नुपर्छ। त्यसको लागि प्रशासन जिम्मेवार हुनुपर्छ। तपाईँहरूले अहिले 7 जना थुन्दैमा हुनेवाला के छैन मित्रहरू। भोलि हजारौँ लाखौँ जनताहरू उत्र्यो भने तपाईँको त्यो हिरासतले अट्नेवाला छैन। त्यसले गर्दा समस्याको समाधान खोज्नुहोस्। मान्छेले गिरफ्तारी दिने, पक्रिने त्यो समस्या, त्यो समाधान होइन। म पुलिस प्रशासन मित्रहरूलाई भन्न चाहन्छु, म सिडिओ साहबलाई भन्न चाहन्छु, यहीँबाट चुनौती दिन चाहन्छु, म एसपी साहबलाई यहीँबाट भन्न चाहन्छु, सुनसरीलाई हामी, धरानलाई हामी शान्ति क्षेत्र बनाउन चाहन्छौँ। फेरि पनि भन्न चाहन्छु, तपाईँले यो समस्या समाधान गर्नु पर्यो, होइन भने राजीनामा दिएर जानुहोस्। हामी समस्याको समाधान हामी आफै खोज्दैछौँ। म यति कुराहरू राख्दै अब यहाँ धेरै आज दलका साथीहरू, लगभग 8वटा दलका साथीहरू यो आन्दोलनमा जोडिनु भएको छ र जोडिने क्रम जारी छ र सामाजिक संस्थाहरू पनि किराँत याक्थुङ चुलुङ, किराँत राई योक्पाका साथीहरूसँग छलफल भइरहेको छ र उहाँहरू पनि छिट्टै यो धरान भनेको कुनै दल, कुनै एउटा समाजको मात्र होइन, सबैको हो। त्यसो भएको हुनाले अब जातीय संस्थाहरू पनि बोल्नु पर्दछ, नागरिक स्वतन्त्र मानव अधिकार कर्मीहरू बोल्नु पर्दछ। साँच्चै यो हाम्रो सबैको धरान हो भने यो धरानलाई साँच्चीको धरान बनाउन चाहन्छौँ भने यो समस्या निराकरण गर्नको लागि, समाधान गर्नको लागि तपाईँ हामी सबै एक भएर अगाडि बढ्नुपर्ने कुराहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।
हेलो, धन्यवाद छ। पहिचानवादी मोर्चाका नेता जेन्टल राउतीज्यूले चाहिँ भनिसक्नु भएको छ, यो धरानको आवाज हो, यो धरान स्वतन्त्र नागरिकहरूको आवाज हो, जुन चाहिँ धरानमा बसिराख्नुभएका चाहिँ आम जनताहरूको आवाज हो।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।